Uranium Corporation of India Limited company UCIL ले सन् 1967 देखि जादुगोडा नामक झारखण्डको पूर्वी आदिवासीहरूको इलाकामा युरेनियम माइनिङ गरिरहेको छ। देशको न्युक्लियर रियाक्टरहरूका लागि 50 वर्ष पहिलेदेखि त्यहाँबाट युरेनियम आइरहेको छ। भारतको पूर्वी सिंहभूमि जिल्लामा 7 युरेनियम माइन्सहरू रहेका छन्। पहिले स्थानीय बासिन्दाहरू युरेनियमका विषयमा जानकार थिएनन्। धेरै पछि मात्र आफूहरूमा परिरहेको नकारात्मक प्रभावका बारेमा उनीहरूले थाहा पाए। 90को दशक सकिन लाग्दा त्यहाँका सयौं बालबालिकामा अपाङ्गता देखिन थाल्यो। जादुगोडा क्षेत्रमा युरेनियम निकालेपछिको दूषित वस्तुका कारण रेडिएसन फैलिएको हो। 1 किलोग्राम युरेनियम निकाल्दा 1750 ग्राम रेडियो एक्टिभ फोहोरमा परिणत हुन्छ। UCIL ले आफ्नै रिपोर्टमा पनि उल्लेख गरेको छ, माइनिङमा रेडियो एक्टिभ तत्त्व हुन्छ। त्यसबाट निस्कने रेडर ग्यास हावाको माध्यमले मानिसको फोक्सोमा पस्छ। क्योटो युनिभर्सिटीले गरेको अनुसन्धानका क्रममा जादुगोडा गाउँमा 1 मिलिसिवर्ट भन्दा बढी रेडिएसन भएको पाइयो। फोहोर जम्मा हुने टेलिङ पोचको आसपास त झन 10 मिलिसिवर्ट भन्दा धेरै भएको पाइयो। 50 देखि 100 मिलिसिवर्टसम्म आउनाले क्यान्सरको खतरा हुन सक्ने तथ्य सार्वजनिक भएको थियो। यसले सेन्ट्रल नर्भस सिस्टममा पनि असर पार्न सक्छ, साथै व्हाइट ब्लड सेल्सलाई पनि हानि पुर्याउँछ। परिणामस्वरूप मानिसको रोग प्रतिरोधात्मक शक्ति घट्दै जाने हुन्छ। गर्भपतन हुनु, समयभन्दा चाँडो बच्चा जन्मनु, मृत्यु शिशुको जन्म हुनु यसका लक्षणहरू हुन्। स्थानीय महिलाहरूका अनुसार पटक पटक गर्भधारण हुने गरेको गुनासो पनि छ। युरेनियमकै कारण अत्यधिक बालबालिका अपाङ्ग भई जन्मने र धेरैले ज्यान गुमाइसकेको तथ्य छ। विकराल रूपमा रहेको यो समस्याको समाधान खोज्न जरुरी भए पनि सरकारले भने बेवास्ता गरिरहेको अवस्था छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।